ओसारे ओसारे छ यहाँबाट। म चाहिँ भिआइपी जुत्ता लगाएर राख्नु पऱ्यो यार। अहिले क्यापेसिटी बढाएपछि
अन्डा त अब 3300को रे, चरीकोटमा 3500 हुन्छ नि।
के चाहिँ
अन्डा छ, अन्डाको भाउ बढेछ।
अनि कतिमा बेच्नु?
ए ला क्लिन एरिया अरे, बर्बाद पऱ्यो नि यार त। कहाँ क्लिनमा लोर हालेछ यार?
के पैसा हालेको?
पानी ग्लासमा राख न।
ए सफा गर्ने भिआइपीलाई मिलेन नि त्यो त। लोर सर्ट लोर क्लिनमा हालिहालेछ।
हेर्नु न त्यहाँ कस्तो खाएको।
क्यासियर उठेर जाँदैन हो?
त्यही जाँदैन रहेछ त नि यसले। अब क्षमता बढाउनु त पर्ने है।
स्टोर चाहिँ रितिँदैन अहिले नि।
हजुर स्टोर त ऊ ओसारे ओसारे स्टोरमा छुट्टै रहेछ, उता लगेर हाल्नु पर्ने। यहाँ भिआइपीमा हाल्नु पैसा कति भयो हेर्नु थाहा छ? यी भिआइपीको ऊ मार्केट सेलमा बसेको के हो यता? यहाँ बसेर क्यासियर गर्नु पनि पर्ने रहेछ के। यहाँ आउँदैछन्। पैसा यहाँ कति भयो हेर्नु त। पैसा लगेर कहाँ राख्ने अब भने अब यहाँनिर अपग्रेड गर्नु पऱ्यो। लगेर बुझाएर अपग्रेड गराउनु पऱ्यो। के अपग्रेड गराउनु पऱ्यो भने क्षमता 400 बढाउनु पऱ्यो, दौडिने क्षमता 400 पार्नु पऱ्यो। अनि त्यसपछि गएर यतापट्टि गएर हायर गर्नु पऱ्यो। यसलाई चाहिँ स्टाफ क्यापेसिटी बढाउनु पऱ्यो। यसलाई यति ए 700 पर्ने रहेछ, पैसा त 35 भन्दा छैन रहेछ। अब यहाँ दौडिन्छन् के, अलि धेरै धेरै बोक्ने दौडिने।
ए
700 छैन रहेछ। सामान बोकेर हिँडेर गरेको छु नि म त। यी 100 भिआइपी के हो यो? राख्नुपर्ने ठाउँ बसेन त्यो त। थ्रो अब यो त गार्बेज ए यो त फोहोर रहेछ त।
के भन्नु?
गाउँको उस दियो भने चाहिँ, गाउँको पिठोको त्यो एरी बनाएर दियो भने चाहिँ यस्तो गर्छ, के गरेको होला भने अनि यसो यसो गर्छ, यसो यसो गरेपछि के तानेको
बच्चाहरूलाई खाजा
यिनीहरूलाई माथि आलु खन्नु पऱ्यो।
एक
अनि के भन्छ, गहुँको पिठोको एरी दिए।
हिजो दुम्सी कहिले हो दुम्सी धामको स्कुलमा अनि एरी दिएछ रहेछ त बच्चाहरूलाई।
अँ अस्ति हालेको थिएँ मैले।
यता फेसबुकमा देखेको थिएँ।
के हो पैसा त 20 रुपियाँ भन्नु छैन नि यार।
खास खुवाउने चाहिँ त्यस्तो त्यस्तै होला है सर।
त्यो इसाईको बाबा कि कसले चाहिँ जोरले थर्काएर हेर्दा हिजो अघि चाहिँ रुममै स्कुलमा क्यान्टिन राखेर खाजा नभ्याउने खाजा दिएछ।
त्यो पनि मिल्छ नि। अँ अगानन्दले के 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 भन्दै थिए क्यारे, खाजा अगाउँजी भन के के को हो ती, मैले त चिनिनँ।
हजुर, ईसा भन्ने फुच्ची छ नि, कति क्लासमा पढ्छ
7 कक्षामा 6 कक्षामा
त्यो बच्चाको बाउ हो।
ऊ त्यो माथिको हुन्थ्यो दारीवाला यस्तोवाला। हामी जाँदाखेरि त त्यो कुरा सकिसकेको थियो।
अनि के भन्छ,
हो हो हो। जुत्ता बोक्नु त छ त मान्छे थुप्रै है।
बरु म घरबाटै खिलाउँछु भन्यो अरे भन्दै थियो आस्थाले मात्रै।
मान्छे यता बसिरहेको रहेछ कुरेर।
अनि के भयो त्यसको जवाब?
त्यसको जवाफ हेड सरले दिइहाल्यो नि। पालिकाले दिने 15 रुपियाँ हो, तपाईँहरूबाट 10 रुपियाँ थपाएको छ, 25 रुपियाँ हुन्छ। 25 रुपियाँले चाहिँ थालभरि पेटभरि अगाउने गरी त पक्कै आउँदैन।
सरकारले कस्तो 10 रुपियाँ थपाएको भने कसरी थप्छन्? थप्छन् उनीहरूले? हो र,
हो,
छिटो गर केटा,
उनीहरूले दिनुपर्छ 10 रुपियाँ बराबरको।
स्कुलले मिलाएर त तपाईँलाई दिन्छ नि होइन र?
त्यही त। अनि उनीहरूले भन्छ,
तपाईँले माग्नु पर्दैन।
यो नयाँमा राखिदिनु पऱ्यो।
अनि म त कसले पो मलाई सोध्दै थिएँ, बच्चाको के भन्छ पैसा दिनुपर्छ कि पर्दैन भनेर, पर्दैन, स्कुलले मिलाएर दिएको छ भनिदिएको छु न।
अनि त्यो त स्कुलले गइहाल्छ नि, जे गर्ने हो त। गाडी खेल्ने गाडी।
पैसा कति भएछ? ए कता लो फेरि बोकेर यहाँ एउटा राखिदिनु पऱ्यो।
त्यो आफै बुझ्नुपर्ने कुरा पनि कस्तो सिकाउनु पर्ने होला है ठुलो मान्छेहरूलाई।
त्यही पनि खाजा चाहिँ ठिक्क खाए पुगेन र पेटभरि त्यो चर्किने गरी खाने हो खाजा।
किन मलाई भनेको दिदी?
त्यो त्यो गार्जेनलाई चाहिँ लगेर तल तामाकोसी लगेर 25 रुपियाँ खाजा खुवाउनु पर्ने, के खुवाउँदो रहेछ।
यो चाहिँ
एक कप चिया, कालो चिया 25मा दुध चिया नै आउँछ।
9:20 बिट हो यो।
अनि त्यो खाएर यहाँसम्म आउँदा भोक लाग्छ कि लाग्दैन हो?
अनि 10 रुपियाँको एउटा बिस्कुट अनि 15 रुपियाँको कालो चिया।
अनि 25 रुपियाँ खाजा चाहिँ उसले के खुवाउन सक्छ क्या, कति अगाउनु सक्ने खुवाउँछ क्या।
इम्प्लोइ ए त्यही त, अघि इम्प्लोइ नकिन्ने, त्यसपछि कहाँ हुन्छ त ल
प्रज्वल गोले माम खाऊ त।
जाऊ माम खान जाऊ केटो, यहाँ म लाइनमा काम छ अहिले।
अम्बेको स्कुलमा चाहिँ चिउरा र तरकारी मात्र दिन्छ अरे।
कहाँ?
त्यो चाहिँ नभएको कुरा गरे होला नि, के को चिउरा तरकारी मात्रै दिन्छ।
अम्बिकामा
म त
चिउरा टुस्सो अरे, तरकारी पुरै
आलु
आलु र रोपै जस्तो दिन्छ अरे।
के
अनि भात भुटेर दियो भने पनि पुरा बेसार लागेको, कोही ठाउँमा नलागेको त्यस्तो खाले दिन्छ अरे। अनि यहाँको खाजा त फेरि फेरि स्ट्यान्डर्ड दिँदो रहेछ भन्दै थियो क्या।
600 700 गरेर चाहिँ कहाँबाट हुन्छ।
खाजामा त हाम्रो राम्रो छ त।
अनि यसो पनि भनेछन्, टोइलेट सफा गराएकोहरू होइन, अनि भाँडा यहाँ क्यान्टिनमा भाँडा माझेकोहरू सबै भन्दैछ कि त्यो कुरा नै भनेछ क्या हो।
हामी जाँदाखेरि त्यो कुरा चाहिँ सकिएको थियो है।
अनि सरले भन्दै हुनुहुन्थ्यो त्यो किताबी किरो मात्रै भएर हुँदैन कि व्यवहारिक पनि हुनुपर्छ, त्यही भएर यस्तो गर्न लागेको, एउटा प्लेट माझ्दैमा के हुन्छ कि के भन्दै हुनुहुन्थ्यो यसो।
हो हो हो।
अनि हामीलाई पनि पहिला सुरु रिस उठेको नि, कहाँ त्यो बत्तीको तार वायरिङ गर्न सिकाउँछ, कहाँ वेल्डिङ गर्न सिकाउँछ, कहाँ टोइलेटको सेफ्टी ट्याङ्की यत्रो उसमा डाँडो जस्तो बनाउँथ्यो क्या सर, यत्रो लामो डाँडो जस्तो गरेर गुने गुस बनाउँथ्यो स्कुलमा।
कहाँ
अनि कुखुराको सुली सोर्न लाउँथ्यो, कुख्रा पाल्न लाउँथ्यो, अनि ऊ बारी खन्न लाउँथ्यो, अनि पेन्ट सेन्ट
पढ्न गएको लास्टमा त्यस्तो त्यस्तो। अनि हाम्रो कान्छाहरूले त है के भन्छ, पालेलाई ढाँट्दै गएर ए रक्सी बोकेर लिएर आउने खाने रे बस्दा बस्ने केटाहरू लो।
त्यस्तो सबै।
अनि हाम्रो केटाहरू त धन्न सोझो छन्, तास खेलेको देखेछ अरे एक दिन किन डल्ला परेर परेको भन्दै जिस्काउँदो रहेछ त्यो मनिषाहरूलाई।
अन्त ज्ञान हो नि। अनि आज त उता केटाहरू पर छारे डिलमा रहेछ, अनि म यताबाट जाने अरे, अनि चुरोट खाएको रहेछ, अनि यस्तो यस्तो गरेको गरे गर्दैछ अर्को बस्ने केटाले।
लुका लुका भनेको
अनि बोल्न पनि
को थियो केटाहरू
के दियो अनि
त्यही अहिले एसई दिएर जाने केटाहरू रहेछ क्या।
अस्ति तिनीहरू?
यसले भन्दैछ नानी भर्खर
बोलाउनु भएन?
पर डिलमा को थियो दाइहरू?
कसलाई देखेर छोरो? ए आनन्द दादाले।
हो चिने त आनन्दलाई आज कम्पनीको हाउ पनि
को आनन्द?
यसले माथि धपडी बनाएको देखा होला।
के छ प्रज्वल सर, खाना खानुभयो?
अब त्यो केटाहरू त्यसो गरेको भएर ओइ भन्न पनि मिलेन, चुप लाएर देखे पनि नदेखे, अब हामी भन्ने पनि होइन नि, अनि लुकाउनु पनि पर्दैन थियो जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो त्यही त त्यही त।
किन लुकाएको?
पैसा बाँकीको कारणले
त्यो त राम्रो कुरा हो लुगाएको त।
कम्तीमा त्यति उसको त्यो भयो नि त।
इज्जत गरेर हामीलाई।
ल है दाजु, लागेँ, गुड नाइट।